मैले अघि नै भने, सुभाष घिसिङज्यूले भन्नुहुन्थ्यो नि, हामी चोक्टा र लान्टा भइसक्यो। सुभाष घिसिङज्यूकै कुरा म यहाँनिर शहीद भए, 86देखि आजसम्म जति शहीद भए ती शहीदहरूले यो सानोतिनो चाहन्छु, सबैको एउटै चाहना हो, त्यो छुट्टै राज्य गोर्खाल्यान्ड। र मलाई पूर्ण विश्वास छ नरेन्द्र मोदीजीको। राजनैतिक दलहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हामी यसरी टुक्रा टुक्रा हुनु हुँदैन, हामी एक भएर अब दिल्लीतिर फर्केर नै हामीले काम गर्नुपर्छ। किन
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लोहागढ टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
अभिवादन। र हिजो जुन प्रकारले संसदमा जुन हाम्रो माननीय एमपीज्यूले जुन प्रकारले कुराहरू राख्नुभयो, त्यसको लागि म आन्तरिक हृदयबाट एउटा गोर्खाल्यान्ड चाहनेको पक्षबाट, एउटा गोर्खाल्यान्डको पक्षधर, एउटा गोर्खाको छोराको हिसाबमा म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र यो कुरो हामीभित्रमा मात्र सीमित नरहेर सम्पूर्ण जनसाधारणमा सबैमा यो मेसेज पुग्नुपर्छ कि हामीले भोट दिएको मानिस, हामीले भोट दिएर जिताएर संसद बनाएर पठाएपछि के कस्तो कार्यहरू हुँदैछ, यो सबैलाई जान्ने अधिकार छ। र यसले गर्दाखेरि यहाँनिर हिजो जुन उहाँले कुराहरू राख्नुभयो, जुन टिस्टाको अवस्था छ र त्यसमा जुन प्रकारले क्षेत्रीय प्रशासन, बङ्गाल सरकारको जुन प्रकारको हेलचेक्राइ छ, जसरी उहाँहरूले एउटा डिजास्टरसम्म घोषणा गरेको छैन आजसम्म, यो सबै कुराहरू उल्लेख गरेर टिस्टावासीले न्याय पाउनुपर्छ भनेर उहाँले जुन जोड दिनुभयो त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै ती मात्र नभएर यहाँको 11 जात गोष्ठीले जनजातिको मान्यता पाउनुपर्छ। विगतमा पनि ब्रिटिशकालीन भारतमा पनि हामी एउटा सम्पूर्ण सब ट्राइब्सहरू, हामी सम्पूर्ण जनजातिको रूपमा एउटा मानिलिएको थियो, हाम्रो अकाउन्ट छ, इतिहास छ। र त्यो इतिहास हुँदा हुँदा पनि आज हामी एउटा टुक्रा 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 विभिन्न प्रकारले जात जातमा टुक्रा भयो। यो हुनु हुँदैन र चाँडोभन्दा चाँडो सरकारले यस विषयमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। र त्यसको साथमा आएर चिया उद्योग, सिन्कोना उद्योगमा जुन प्रकारले हाम्रो दाजुभाइ दिदीबहिनीहरूले एउटा जीवनयापन गरिरहेको छ, योमा पनि एउटा बढोत्तरी आउनुपर्छ, एउटा परिवर्तन आउनुपर्छ। यो सबै क्षेत्रलाई देखरेख हुनुपर्छ, एउटा केन्द्रीय हस्तक्षेप हुनुपर्छ भन्ने जुन उहाँले जुन कुरा राख्नु भएको छ त्यसलाई हामी आन्तरिक हृदयबाट एउटा गोर्खाल्यान्डको पक्षधरको हिसाबमा म स्वागत जनाउन चाहन्छु। र उहाँले जुन पर्मानेन्ट पोलिटिकल सल्युसन यहाँनिर उहाँले लेखेर पनि दिनुभएको छ होइन, यो एउटा रेकर्ड हो, यो एउटा डकुमेन्ट हो। यो पार्लियामेन्टको प्रोसिडिङ्सहरूमा जुन प्रकारले हाम्रो दार्जिलिङका एमपीले यहाँ हेर्नुहोस्, उहाँले यहाँ स्पष्ट लेखिदिनु भएको छ, "This is why people have been demanding a separate state Gorkhaland." र यहाँनिर कुरा हुँदैछ नि छुट्टै राज्य गोर्खाल्यान्डको कुरा हुँदैछ। उहाँले यो कुराहरू हाम्रा सांसदले, हामीले जसलाई मत दियौँ, उहाँले यो कुरो माननीय देशका राष्ट्रपति समक्ष पनि राख्नु भएको छ, सदनमा पनि राख्नु भएको छ। र यो सबै कुरो गरिसकेपछि अब जिम्मेवारी कसको? अब जिम्मेवारी उहाँले आफ्नो काम गर्दै जानुभएको छ। तर अब हामी यहाँनिर दार्जिलिङ पहाड तराई डुवर्समा जति पनि हामी बसोबासो गरेर हामीले जुन एउटा शहीदहरूले जुन सपना देखेको छ, जति पनि विगतको आन्दोलनहरूमा जति पनि दुःख कष्ट पाए, जतिजनाले जेल जीवन बिताए, जति हामी जेल गयौँ, हामी त्यो सानोतिनो कुराहरूको लागि जेल गएका थिएनौँ। हामीले हाम्रो छुट्टै राज्य हुनुपर्छ, बङ्गालदेखि हामी अलग हुनुपर्छ भन्ने एउटा चाहना थियो र आज हामीले एउटा सही व्यक्तिलाई सही ठाउँमा पुर्याउन सक्षम भएका छौँ। र यसमै म के भन्न चाहन्छु भने अब सही व्यक्तिलाई सही ठाउँमा पुर्याइसकेपछि त माग्ने कुरो पनि हामी सठिक कुरो माग्नुपर्छ, एउटै कुरो माग्नुपर्छ र त्यो हो दार्जिलिङ पहाड तराई डुवर्सलाई लिएर छुट्टै राज्य गठन हुने।
अहिले अब यहाँनिर नर्थ बेङ्गालको पनि मुद्दाहरू उठ्छ नि त होइन, यसमा चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ?
नर्थ बेङ्गल हेर्नुहोस्, अब पश्चिम बङ्गालमा नर्थ बेङ्गलको यो अब 7वटा जिल्लाहरू पर्छ। यी 7वटा जिल्लाहरूमा हामी दार्जिलिङ, कालिम्पोङ, अलिपुरद्वार, जलपाइगुडी, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर, कोचबिहारहरू भयो। अब यहाँनिर पनि हामी मान्छौँ नर्थ बेङ्गलले पनि एउटा भिक्टिमाइज भएको छ पश्चिम बङ्गालमा, उत्तर बङ्गाल पनि भिक्टिमाइज भएको छ। यहाँबाट केवल ड्रेन गरेर, वेल्थ ड्रेन, रिसोर्स ड्रेन, यहाँबाट रेभिन्यू ड्रेन गरेर गएर यहाँनिर केही पनि दिएको छैन। अगाडि बढ्नुपर्छ र मेरो सम्पूर्ण क्षेत्र राजनैतिक दलहरूलाई पनि एउटा गोर्खाल्यान्डको पक्षधर, एउटा साधारण जनता, एउटा गोर्खाल्यान्डको पक्षधरको हैसियतमा म यो के एउटा सम्पूर्ण राजनैतिक दलहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हामी यसरी टुक्रा टुक्रा हुनु हुँदैन। हामी एक भएर अब दिल्लीतिर फर्केर नै हामीले काम गर्नुपर्छ, किनभने हामीलाई थाहा छ बङ्गालसँग मिल्ने र बङ्गालले हामीलाई भलो चिताउँदैन। एउटा डिजास्टरसम्म त डिक्लेयर गरिदिएन। अब अझै पनि हाम्रो त्यहाँनिर 400-500 परिवार अप्ठ्यारोमा परिरहेछ। मैले लास्ट इयरको दार्जिलिङमा भएको मिटिङमा पनि मैले भनेको थिएँ, त्यस समय अल पार्टी मिटिङ प्रजातान्त्रिक मोर्चाले कल गरेको थियो। त्यस समय हामीले त्यहाँ भाग लिएका थियौँ। त्यस समय मैले भनेको थिएँ, सिक्किम व्यवस्थित भइसक्दाखेरि पनि हाम्रो मान्छेले न्याय पाएको हुँदैन, यो मलाई पूर्ण विश्वास छ। किनभने यहाँनिर राज्य सरकारको हेलचेक्राइ छ, तर जो राज्य सरकारसँग मिलेर बसेको छ त्यति बेला चाहिँ राज्य सरकारसँग मिलेको व्यक्तिहरूले चाहिँ यो काम गर्नुपर्छ नि त, उहाँहरूले काम गर्नुपर्छ। र अब यहाँनिर चाहिँ अब डिजिएचए एकर्डदेखि लिएर जिटिए एक्टहरूदेखि लिएर सबै कुराहरूलाई हामीले निहालेर हेर्दाखेरि यो टोटल फेलियर भइसक्यो। अब यो फेलियर भइसकेको व्यवस्थाहरूले कहिले पनि गोर्खा जातिलाई, पहाड तराई डुवर्सलाई न्याय दिन सक्दैन। तर यी कुराहरूबाट नै हामी अगाडि बढेर जानुपर्छ र सबैलाई मेरो यही आह्वान गर्न चाहन्छु कि सिक्किम सेटल भइसक्यो, किनभने उहाँहरूले त डिजास्टर डिक्लेयर गरेर त्यहाँ एनडिआरएफ एनडिआरएफ सबै आइपुगे। अनि उहाँहरूले जुन प्रकारले केन्द्रीय कोष पाउनुपर्ने त्योहरू सबै पाएर पनि धेरै मात्रामा सिक्किम नर्मलाइज भइसक्यो। तर हाम्रो बङ्गालपट्टि जुन दार्जिलिङ पहाड जिटिए व्यवस्था छ, यहाँनिर चाहिँ यो कुरा अझै सेटल नहुनु एकदमै दुःखदायी कुरा हो। बङ्गालले यसलाई त्यो डिजास्टरलाई डिजास्टर घोषणा गर्दै मानेन र यसले गर्दाखेरि हामीले दोषारोपणको राजनीति गरेको होइन, तर यथार्थलाई अगाडि राखेका छौँ। र यी सबै कुराहरूलाई देशको प्रधानमन्त्री, आज पनि गृहमन्त्रीज्यूसँग हाम्रो सांसदले भेट गर्ने मौका पाए। आज पनि उहाँले भेट गरेर हाम्रै दार्जिलिङको समस्याको, यहाँनिरको मान्छेहरूको चाहना, यहाँ पहाड तराई डुवर्सले चाहिँ यति वर्ष भयो सङ्घर्ष गरिसकेको र आजसम्म पनि बङ्गालकै एउटा उपनिवेशवाद चलिरहेको छ, बङ्गालकै अधीनमा शोषणमा बाँचिरहेको छ भनेर उहाँले बारम्बार कुरा राखिराख्नु भएको छ। र यसमा यही चाहन्छु, भन्न चाहन्छु कि जुन प्रकारले हामीले मत दिएका थियौँ, जसलाई हामीले मत दिएका थियौँ, त्यो मत खेरो गएको छैन र जाने छैन। र आगामी दिनमा जुन कुराहरू आउँछ, जे जति कुराहरू आउँछ, सांसद महोदय आफैले स्वयंले नै यी कुराहरू उजागर गर्ने पनि मलाई बताउनु भएको।
र अहिले पहाडको यो वर्तमान स्थिति हेर्दाखेरि यो present need of the hour चाहिँ के लाग्छ तपाईँको, के हुनुपर्छ जस्तो लाग्छ? किनभने पहाडमा अब दार्जिलिङ पहाडबाट चारचोटि बिजेपीलाई एमपी दिइसकेको छ होइन, बिजेपी एमपी भइसकेको छ। सांसद राजु विष्टले सदनमा एवं सांसदमा गोर्खाको समस्या विषयमा पनि कुरा राखि नै सकेको छ, तथापि अहिलेसम्म कुनै पहल भएको छैन।
अब यो पहल गराउनुमा हेर्नुहोस्, हामी यहाँनिर के छ भने मैले अघि नै भने नि, राष्ट्रपति महोदय, सम्माननीय राष्ट्रपति महोदयको टेबलमा पनि हाम्रो इतिहास पुगिसकेको छ। हाम्रो माग के हो, यहाँनिर के भइरहेछ, बङ्गालको कस्तो दमन नीति सहेर हामी बाँचिरहेछौँ, यो सबै हाम्रा सांसदले गरिसकेका छन्। अनि सदनमा पनि उहाँले जोड तोडले आफ्नो समय 10-15 मिनट जति समय पाउँछ त्यो समयभित्र उहाँले यो सबै कुरोलाई नै 11 जात गोष्ठीले जनजातिको मान्यता पाउनुपर्छ, Teesta flood victims, tea cinchona, यहाँको इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट र हाम्रो विगतको इतिहास, हामी बङ्गालमा कसरी गाभ्यौँ, बङ्गालले कसरी राखिरहेको छ, यो सबै डिजिएचसी एक्टदेखि लिएर सब कुरो उहाँले बताइदिइसक्नु भएको छ भनेदेखि निड अफ the our चाहिँ के हो भने पार्लियामेन्ट दिल्लीमा हुनुपर्ने काम हुँदैछ र पहाड तराई डुवर्समा के हुनुपर्ने त्यो चाहिँ यहाँको क्षेत्रीय नेतृत्वहरूले पनि अब सोच्नुपर्छ। यहाँनिर हामी एक भएर एउटा आवाज लगेर हामी दिल्ली जानुपर्छ।
हामीले दिल्लीमा मान्छे पठाएका छौँ। हामीले जुन प्रकारले हाम्रो मान्छे, हाम्रो सांसद चुनिएको छ, उहाँले आफ्नो काम गरिराख्नु भएको छ। तर यहाँनिर माग्ने मान्छेहरू एक हुनुपर्छ। कसैलाई बङ्गालसँगै मिलेर यहाँनिर जिटिए चलाउनु छ, कसैले आफ्नो एउटा मुद्दा, कसैले नयाँ राजनैतिक दल, कसैले के कुरा, कसैले अनेक अनेक थरीको कुराहरू आइरहेको छ। र यी सबै कुराहरूलाई चाहिँ हामीले गरौँ न, एउटा टेबलमा ल्याएर प्याकअप गरौँ। स्पेसल स्टेटस, छुट्टै राज्य गोर्खाल्यान्ड विथ स्पेसल स्टेटस। बिहारले स्पेसल स्टेटस माग्दैछ, स्पेसल स्टेटस के हो? अब यो कुराहरू स्पेसल स्टेटसमा हामीले सिक्स सेड्युल हाल्न सक्छौँ, तर हामीले यो कुरो चाहिँ कहिले पनि भुल्नु हुँदैन। जति पनि शहीद भए, 86देखि आजसम्म जति शहीद भए, ती शहीदहरूले यो सानोतिनो चान्चुने व्यवस्थाका लागि चाहिँ आफ्नो ज्यान गुमाएको होइन, आफ्नो बलिदान दिएको होइन। उहाँहरूको चाहना छुट्टै राज्य गोर्खाल्यान्ड हो। र जो जति हामी छौँ, हामी जति जेल पऱ्यौँ, जो जतिले आन्दोलन गरे, जति जनता यहाँ पहाडमा छन्, सबैको एउटै चाहना हो, त्यो छुट्टै राज्य गोर्खाल्यान्ड। र मलाई पूर्ण विश्वास छ, नरेन्द्र मोदीजीको कार्यकालमा र हाम्रो सांसद राजु बिष्टज्यूको पहलमा दार्जिलिङ पहाडले न्याय पाउनेछ।